हेलो हेलो साथीहरू, म चाहिँ आज यहाँनिर अस्ति चलाएको पैसा थियो नि त, त्यो पैसा पुऱ्याउनु जाँदैछु। कति भन्दा चाहिँ नि 100 रुपियाँ, त्यो पनि अनि चाहियो अरे नि त, त्यही भएर 100 रुपियाँ चाहिँ म पुऱ्याउनु जाँदैछु। बिहान बिहानै उठे बित्तिकै, त्यही भएर ओछ्यानमा हुँदा हुँदै उठेर गएर हेर्न हिलो भएर यस्तो हामीले सजिलोको लागि ओछ्याएको के ठाउँ बनाएको। अनि यहाँनिर चाहिँ आजको मौसम चाहिँ पानी परेर हल्का फुल्का उयो भएको छ। यहाँनिर है पुऱ्याउनु जानुपर्ने चाहिँ म चाहिँ घर पुग्न लागिसकेको छु। अनि हेर्नु न साथीहरू, कति राम्रो फुलिरहेछ। अनि त्यहीमाथि पानीले पखालेको छ है, पखाल्दा कस्तो राम्रो भएको छ। पानीले पखालेर कति राम्रो, कति मजाले फुलेको छ ढकमक्क। अनि म चाहिँ घरतर्फ लागेँ साथीहरू, घर चाहिँ यहाँ पर छ हाम्रो चाहिँ होइन। अनि त्यसको साथ चाहिँ सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि अरू कुरा त्यस्तै त्यस्तै नै हो। अनि हेर्नु न यो फुल, फुल हो कि झार हो, कति एक सिजनमा यस्तो मजाले फुल्छ, यस्तो मजाले फुल्छ। हेर्नु न, सेतै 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 फुलेको छ क्या, कति साह्रो फुलेको छ। एक सिजनमा यस्तो मजाले फुल्छ होइन। तिन पाते कि के भन्दो रहेछ क्या यो, तिन पातमा हुन्छ नि त धेरै प्रायः जस्तो, चार पाँच छ पात पनि हुन्छ अरे खोज्नु सक्यो भने चाहिँ। तर हाम्रोमा त्यो क्षमता छैन भन्नु। हेर्नु यस्तो दामी फुलेको छ, कति राम्रो फुलेको छ। अनि म चाहिँ यता स्कुल साइडबाट गएको, किनभने तलबाट धेरै झार छ नि त, त्यही भएर। हेर्नु न, यहाँ स्कुलमा पनि फुलिरहेछ फुल, मजाले गुलाब फुल रातै फुलिरहेछ। ढिलो नगरी घरतर्फ लाग्नुपर्छ साथीहरू, धेरै गफ गफ गर्दा गर्दै टाइम पनि जान सक्छ है, धेरै काम छ मेरो चाहिँ। अनि हेर्नु न, मेरो अनुहार कति साह्रो बिग्रेको छ, मुख पनि धोएको छैन। उठ्ने बित्तिकै कपाल सपाल नकोरी ढ्यापढुप बनाएर झ्यापझुप कपाल कसेर हिँडेको। अनि मेरो अनुहारदेखि चाहिँ धेरै चिल्लो निस्किन्छ क्या। पानी परेर हेर्नु न कस्तो दामी भएको छ। अनि पर रेबिका चाहिँ धन्दा पखाल्दै छिन्। उसको काम चाहिँ, हामीले चाहिँ हिजोको खाना खाएर त्यत्तिकै सुतेको थियौँ नि त, धन्दा त्यत्तिकै छोडेर। अनि उसको काम चाहिँ धन्दा गर्ने है। हेर्नु न धारामा कति धेरै धन्दा थुप्रिरहेको छ। धेरैजनाले खाएपछि त्यस्तै नै हो। अनि हेर्नु, यो चाहिँ हामीले भर्खर हिजो भर्खर लिएर आएको सानो सानो छ चल्लाहरू, कति मजाले मान्छ क्या सबै। हेर्नु, त्यहाँ बोलाउँदा कति मजाले आइरहेछ, हातैमा आउँछ। अनि यतापट्टिको चाहिँ ठुल्ठुलो छ, साह्रै ठुल्ठुलो पनि छैन। अनि हेर्नु, शीतमा हिँडेर मेरो खुट्टा कस्तो पानीले भिजेर ल्यापटाक लिफ्रिक भइरहेछ। अनि हाम्रो घर चाहिँ यस्तो हो। अनि हेर्नु, मेरो काम चाहिँ अब सब्जी केलाउनु पर्ने छ, अनि खाना सब्जी बनाउनु पर्ने काम छ नि त, त्यही भएर अनि म चाहिँ ढिलो नगरी साग केलाउनु तर्फतिर लाग्छु। साथीहरू सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु, किनभने यस्तो त्यस्तै नै हो, सबैजनाले माया गरिदिनु होला। अनि यो सागको नाम चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन भनेर सबैजनाले कमेन्ट गरिदिनु होला। प्रायः जस्तो औलमा धेरै हुन्छ नि यस्तो साग यो, के पो यसको नाम, जारिङ्गो। मैले चाहिँ यता लेकमा आइभरि अहिले नै हो खाएको, धेरै धेरै लेक पनि होइन, ठिक ठिकै लेक हो, र पनि 2-3 वर्ष पछाडि खाँदैछु भन्नु अरे क्या। आज चाहिँ मुन्टा, मलाई प्रायः जस्तो मुन्टा र आलु खान्थ्यौँ अरू बेला चाहिँ, आज चाहिँ आलु र यो खाउँ भन्ने कुरा भएर म चाहिँ केलाउँदैछु। साथीहरू हेर्दै गर्नु होला है, मेरो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा छोटो मिठो कमेन्ट छोडिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है साथीहरू।
अनि भन्दा भन्दै मैले चाहिँ साग पनि केलाइसकेँ साथीहरू, किनभने धेरै नखाने नि त, थोरै मात्रै खाने, त्यही भएर आज चाहिँ थोरै खाने भनेर। अनि आलु चाना र यो पकाउने भनेको थियौँ, मैले चाहिँ अघि काटिसकेको थिएँ आलु चाना चाहिँ। अनि यसलाई चाहिँ भुटभाट फारफुर बनाएर एकदम टक्क परेको बनाउने भनेर भुट्दैछु म चाहिँ आलुलाई। हेर्दै गर्नु है साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु सबैजनाले। अनि यो चाहिँ अघि धोएर अब मैले चाहिँ रेडी गरेको थिएँ। अब यसलाई चाहिँ काटेर आलु पाक्दै गर्छ, काट्दै गर्नुपर्छ भन्ने कुराहरू थाहा छ होला तपाईँहरूलाई पनि साथीहरू।
कुकर चाहिँ कतिखेर धुने? कुकर त अघि धुएको थियो त। धोइहाल्छु कि? अनि के? के? के भन न? पानी पनि भरे स्कुल गएर सबै काम गरेको भन्नु पऱ्यो है। घरमा जहाँ पनि पानी सानी।
अनि साथीहरू, मैले चाहिँ के अरे जारेङ्गो काटिसकेँ नि। आलु चाहिँ, हाम्रो आलु चाहिँ यस्तो भइसकेको छ। अनि यो आलु चाहिँ पाकिसकेको छ नि त, त्यही भएर अब यसलाई चाहिँ अर्कै भाँडामा निकालेर राखेर जारेङ्गो भुट्नुपर्छ। अनि चाहिँ यो लाउनुपर्छ साथीहरू। मेरो भिडियो खाना पकाउने तरिका कस्तो लाग्यो भनिदिनु होला सबैजनाले। अनि यो चाहिँ मैले अघि आलु निकालेर थोरै तेल लाएर यहाँनिर पहिले अब जारेङ्गो भुट्दैछु, किनभने सँगै गऱ्यो भने जारेङ्गो मजाले पाक्नु पाउँदैन नि त, अनि फेरि घोलेपछि आलु फ्यातफुलुत हुन्छ। अनि त्यही भएर एकछिन भुट्नुपर्छ यसलाई। अनि त्यहाँदेखि चाहिँ उयो गरेपछि अनि आलु लगाइदिनुपर्छ। अनि हाम्रो चाहिँ जारेङ्गो पाकिसक्यो। अब यहाँनिर चाहिँ आलु लगाइसकेँ मैले साथीहरू। अब यसो गरेपछि त्यति धेरै झ्याराम जुरुम झ्याराम जुरुम हुँदैन नि त, त्यही भएर यत्तिको भएपछि चलाउनु पनि मिल्यो। अनि जारेङ्गो पनि पाक्यो, अब त्यो पनि आलु पनि पाक्यो, सब अलिअलि घोलघाल बनायो, उतार्दा भइहाल्यो, धेरै चलाइरहनु पर्दैन। पाकिसकेको छ हाम्रो तरकारी चाहिँ साथीहरू, हेर्दै गर्नुहोला। अनि मैले चाहिँ यहाँनिर चाहिँ यो के गर्न आँटेको भने नि गुन्द्रुकको रस बनाउन आँटेको यहाँनिर चाहिँ। त्यही भएर अदुवा र खोर्सानी हल्का डढाइदिएको, गुन्द्रुक मिठो हुन्छ नि त रसमा गएर डढायो भने, त्यही भएर। अनि अब बेसार लगाइदिनुपर्छ थोरै, अनि त्यहाँदेखि गुन्द्रुक, अनि त्यहाँदेखि रस सस लाउने, अनि एकदम चटक्क परेको बनाउने साथीहरू। मेरो खाना पकाउने तरिका कस्तो लाग्यो भनेर सबैजनाले कमेन्ट गरिदिनु होला। अनि मैले माम पकाएको चाहिँ देखाउन सकिनँ, किनभने बिर्सेछु मैले माम पकाएको चाहिँ बनाउनु। अर्को के बनाएँ, के बनाउँदा बनाउँदै बिर्सिहाल्छु म चाहिँ टुक्रा टुक्री भन्दा भन्दै गुन्द्रुकमा रस लाउने बेला पनि भइसक्यो साथीहरू, गफ गर्दा गर्दै। अनि अब यसमा चाहिँ थोरै उयो एड गऱ्यो भने चाहिँ मिठो हुन्छ क्या, अलिकति बाक्लो हुन्छ नि त। मैदा एड गऱ्यो भने, थोरै मैदा एड गरेपछि अलिकति मिठो हुन्छ नि त, अलिकति बाक्लो। त्यही भएर अब यो चाहिँ थोरै मैदा एड गर्न लागेको मैले चाहिँ साथीहरू। चिसो पानीमा घोलेर लगायो भने चाहिँ डल्ला पर्दैन, त्यही भएर मैले चिसो पानीमा त्यो अघि गुन्द्रुक राखेकै बटुकोमा मैदा घोलेको नि त थोरै, त्यही भएर। अनि तपाईँहरूले चाहिँ यसरी बनाएर खानुभएको छ कि छैन साथीहरू, ट्राई गर्नु होला है। गुन्द्रुकमा उम्लिरहेछ, अब त्यहाँ उम्लिरहेछ नि त, यहाँ लगाइदिएपछि सट्टै लगाइदिएपछि एकछिन उयो हुन्छ।
एकछिनबाट बक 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 उम्लिन्छ। अनि उम्लेपछि एक दुईचोटि चलाउनुपर्छ सर्लक्कै। अनि त्यहाँदेखि उतारिदिनुपर्छ। हाम्रो गुन्द्रुकको झोल चाहिँ रेडी भइसकेको छ साथीहरू। हेर्नु न, कस्तो मजाले उम्लिरहेछ, बक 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 उम्लिरहेछ। रेडी भइसकेको छ है साथीहरू। हेर्नु न, हाम्रो अगेनाको हालत चाहिँ भत्केर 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 यस्तो भत्किन्छ, यस्तो भत्किन्छ, जिन्दगीमा कसैले पनि नसोचेको जस्तै गरेर भत्किन्छ क्या। अनि गुन्द्रुकको रस भइसकेको रहेछ। मेरो काम चाहिँ के गर्नुहुन्थ्यो भने दुध तताउन्थ्यो नि त, त्यही भएर अब दुधलाई एकछिन सर सर बसाएर एकछिन चलाउने हो। अनि त्यहाँदेखि दुध पाक्छ।
अर्कोको त पवित्र के अरे, पवित्र हिङ्गो लाने। पर्सि भन्दै थियो मम्मीले, भोलि आज होइन, भोलि पर्सि भन्नु, पर्सि। यहाँ लान्थ्यो मम्मी।
तपाईँले चाहिँ किन यो मगले चलाएको भन्नुहुन्छ भने पनि नि, डाडु चाहिँ सन्चै छ, तर मलाई चाहिँ मगले चलाउन सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ मगले चलाइदिएको साथीहरू। अनि भन्दा भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड हुन चाहन्छ। सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। मेरो अनुहारदेखि हेर्नु कस्तो चिल्लो निस्किन्छ, यस्तो चिल्लो निस्किन्छ। मेरो अनुहार जस्तो कसैको नि फोहोरी अनुहार चाहिँ छैन होला। बाई बाई साथीहरू।